उपभोक्ताको हकलाई संविधानमा मौलिक हककै रूपमा राखिएको छ, तर वस्तु तथा सेवा उपभोगका दृष्टिले मौलिक हक कार्यान्वयनमा सरकार एकपछि अर्को गरी चुक्दै आएको छ। गुणस्तरमा खेलवाड र मूल्यमा मनपरी रोक्न भूमिका खेल्नुपर्ने निकाय उत्पादनमा गुणस्तरीयता, आपूर्तिमा सहजता र उपभोगमा विवेकशीलता भन्ने नारा जप्नमै सीमित छन्।
बजारमा अहिले व्यापारीको मनोमानी छ। कोरोना भाइरसको सम्भावित संक्रमणलाई देखाएर अभाव सिर्जना गरी व्यापारीले दैनिक उपभोग्यदेखि औषधिको भाउ आफू खुसी बढाएका छन्। उपभोक्ता व्यापारीले भनेअनुसारको मूल्य तिर्न बाध्य छन्। काठमाडौँमा एक महिना अघि प्रति किलो 120 रुपियाँमा पाइने स्याउको मूल्य अहिले 300 रुपियाँ पुर्याइएको छ। भारतबाट यसअघि जस्तै नियमित रूपमा आपूर्ति भइरहे पनि उपभोक्ताले खाना पकाउने ग्यास आफूले चाहेको बखतमा नपाउने अवस्था छ। यसबारे नियमनकारी निकायमा उपभोक्ताले दिनौँजसो गुनासो गर्दै आएका छन्। तर बजार अनुगमन र उपभोक्ता हित संरक्षण गर्ने जिम्मेवारीमा रहेकै सरकारी निकाय रमिते जस्तै छ।
अहिले पछिल्लो चरणमा पनि विशेष गरी ग्यास लगायत अत्यावश्यक खाद्य वस्तुहरूमा जुन कृत्रिम अभाव छ, कालोबजारी भइरहेको अवस्था छ, त्यसलाई नेपाल सरकारले निर्मम रूपमा बजार अनुगमन नियमन मार्फत कारवाही गर्न नसक्दा फेरि बजार अराजकतामा मचिएको छ। उपभोक्ताको अनुहार हेरेर वस्तु सेवाको मूल्य कायम भएको छ, अहिले गुणस्तर कायम भएको छ।
बजार सरकार होइन, व्यापारीको नियन्त्रणमा छ। तर बजार नियमनको जिम्मा पाएका आधा दर्जन निकायको सक्रियता बढाएर स्वच्छता कायम गर्न छाडी सस्तो प्रचारबाजीमा रमाइरहेका छन्। संविधानमा गरिएको मौलिक हक कार्यान्वयन गर्न एक वर्ष अघि बनाइएको उपभोक्ता संरक्षण ऐनको प्रभावकारी कार्यान्वयन गरिएकै छैन। निर्देशिका नबनेको बहाना देखाएर सरकारी अधिकारी पन्छिँदै आएका छन्। विभागले 7 महिनामा 1236वटा अनुगमन गरेको विवरण देखाए पनि 47वटा व्यापारिक फर्मको मात्र कारोबार रोक्का गरिएको छ। त्यति मात्र होइन, व्यापारीको मनोमानीमा उपभोक्तालाई आवाज उठाउन लगाउने मामिलामा पनि सरकारी निकाय फितलो देखिएको छ।
अहिले हामीले खुद्रा पसलहरूमा आम बजारमा पनि बढी ध्यान दिएका हौँ। अब यही अवस्था अलि बढी गयो र हामीले चाहिँ सोचेकोभन्दा बाहिरको अवस्था आयो भने हामी अर्को स्टेप चाल्छौँ। कालाबजारी अन्तर्गत कारवाही गर्नको लागि पनि हामी सम्बन्धित निकायलाई सिफारिस गर्छौँ र हामी आफै पनि गर्ने कारबाही गर्छौँ। एउटा कुरा के हो भने बजारमा खाद्य वस्तु र उपभोग्य सामग्रीहरूको कुनै पनि अभाव हुन नदिनलाई चाहिँ विभाग दत्तचित्त रूपबाट लागिरहेको छ, हामी खटेका छौँ।
उपभोक्ताको हित संरक्षण सम्बन्धमा आधा दर्जन कानुन छन्, तर ती कानुन कार्यान्वयन गरेर उपभोक्तालाई सरकार भएको आभास दिलाउने भन्दा व्यापारीको कार्टेलिङ र सिन्डिकेटलाई नै प्रश्रय दिने काम भइरहेको छ, जसका कारण सरकारले उपभोक्ता दिवस मनाउनुको औचित्यमाथि नै प्रश्न उब्जिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ सुमन पन्थ, काठमाडौँ।